हेलो साथीहरू नमस्कार। म हजुरहरूलाई आज यो सिलिङ फ्यान 3 वायर कोइलको कनेक्सन हाम्रो क्यापेसिटरसँग कसरी गर्छन् भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु र हजुरहरूलाई अब म यसको कनेक्सन गरेर देखाउन गइरहेको छु। र यो हाम्रो क्यापेसिटर छ, यो क्यापेसिटरलाई चाहिँ हामी यसको जुन सकेट छ यो सकेटमा हाल्यौँ र यसपछि चाहिँ हामीले यसको जुन यो 3 वायर हुन्छ यसमा एउटा रनिङ, स्टार्टिङ र कमन हुन्छ। यसको लागि हामीले यसको जुन कनेक्सन छ यो कनेक्सन चाहिँ हामीले यो जुन हाम्रो सिरिज बोर्ड छ यो सिरिज बोर्डले चाहिँ हामीले यसको कनेक्सनलाई चेक गर्नुपर्ने हुन्छ र हामीले मल्टिमिटरले पनि गर्न सकिन्छ र म यसलाई सिरिज बोर्डले चेक गरेर देखाउँदैछु। र सिरिज बोर्डमा हाम्रो लाइन आइरहेको छ र एउटा वायर, एउटा जुन हाम्रो लिड छ एउटा रातोमा लगायौँ र यसपछि हामीले एउटा यो कालोमा लगायौँ र हाम्रो कोइल हल्का बलिरहेको छ। ल हेर्नुहोस्। र यसै गरी फेरि हामीले यो लिडलाई चाहिँ रातोमै राख्ने र यसपछि हामीले यो पहेँलोमा लगाउने र यसै गरी यो कोइल चाहिँ जसरी हाम्रो कालोमा लगाउँदा बलिरहेको थियो त्यसै गरी हाम्रो यो रातोमा लगाउँदा पनि बलिरहेको छ। र त्यसपछि चाहिँ हामीले यो कालो वायर र यो जुन हाम्रो पहेँलो वायर छ यसमा लगाउँदा हाम्रो यो हल्का चाहिँ बिस्तारै चाहिँ यसमा बलिरहेको देखिरहेको छ। यसमा एकदम एकदम कम बलिरहेको देखिरहेको छ बिस्तारै। र यस्तो भएमा चाहिँ हाम्रो जुन यो कालो वायर र पहेँलो वायर छ यो वायर चाहिँ हाम्रो क्यापेसिटरको कनेक्सन गर्ने वायर हुन्छ। यो चाहिँ हाम्रो कमन वायर हो। यो दुइटैमा यसरी लगाउँदा चाहिँ हाम्रो यो बलिरहेको छ। र यसपछि हामीले यो सर्टिङको लागि पनि यसरी चेक गर्न सकिन्छ। सर्टिङ हाम्रो यो बडीसँग सर्ट छ वा छैन भनेर यो रातोमा लगाउने र यो बाहिर यसरी बडीमा लगाउने। यदि यो तिनटै वायरमा यसरी बारी बारी गरेर लगाउँदा यदि कुनै पनि वायरमा चाहिँ हाम्रो यो सिरिज बल्ब जल्छ भने यो हाम्रो बडीसँग यसको कोइल सर्ट छ भनेर बुझ्न सकिन्छ। र अब चाहिँ म यसको यो क्यापेसिटर जुन छ क्यापेसिटरको कनेक्सन गरेर म हजुरहरूलाई देखाउँछु। र यो क्यापेसिटर चाहिँ हामीले हाम्रो यो पहेँलो र कालो वायरमा चाहिँ हाम्रो सिरिज बल्ब बलिरहेको थियो र यसको क्यापेसिटरको कनेक्सन चाहिँ हामीले यो पहेँलो र कालो वायरमा गर्नुपर्ने हुन्छ र यो दुइटै वायरमा हामीले कनेक्सन गऱ्यौँ। र अब चाहिँ हामीले यसको एउटा कमनमा र हाम्रो एउटा रनिङ स्टार्टिङ मध्ये एउटा वायरमा चाहिँ हामीले दिन्छौँ। र हामीले यसरी यो कनेक्सन गर्दा चाहिँ हाम्रो यो चाहिँ हाम्रो जुन साफ्ट छ यो चाहिँ हाम्रो उल्टा घुमिरहेको छ र हाम्रो यो जुन फ्यान छ यो चाहिँ हाम्रो यस्तो क्लकवाइज घुम्छ भने हाम्रो यो कनेक्सन चाहिँ यसलाई नै हामीले कनेक्सन गर्नुपर्ने हुन्छ। र यो चाहिँ पहेँलोमा लगाउँदा हाम्रो चाहिँ यो साफ्ट चाहिँ सुल्टा घुमिरहेको छ। ल हेर्नुहोस्, साफ्ट चाहिँ यो सुल्टा घुम्दैछ यसरी र यो फ्यान चाहिँ हाम्रो यसरी उल्टा घुम्छ। त्यसैले चाहिँ हामीले यसको कनेक्सन चाहिँ हाम्रो क्लकवाइज गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसमा यो जुन कमन वायर छ यसमा र हाम्रो यो ब्ल्याक वायरमा, यो रातो वायर र ब्ल्याक वायरमा लगाउँदा चाहिँ साफ्ट हाम्रो उल्टा घुमिरहेको छ र फ्यान हाम्रो चाहिँ सुल्टा घुम्नेछ। यसरी चाहिँ हामीले कनेक्सन गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ अब यो जुन रातो वायर छ कमन वायर, यो कमन वायरको कनेक्सन चाहिँ हामी अब यो जुन हाम्रो सकेट छ यो सकेटमा दिनेछौँ। जुन हाम्रो यो सकेट छ, यो जुन रेड वायर छ, रेड वायरको कनेक्सन चाहिँ हामी यो सकेटमा दिनेछौँ र यो कनेक्सन गरिसकेपछि म हजुरहरूलाई यसलाई चलाएर देखाउने छु। ल हेर्नुहोस्, यो हाम्रो एउटा पहिला हामीले कमन वायरको कनेक्सन गऱ्यौँ र यसपछि हामीले यो अर्को यो जुन हाम्रो क्यापेसिटरको जुन ब्ल्याक वायर छ यो हाम्रो यसमा चाहिँ हामीले गऱ्यौँ। यसलाई चाहिँ हामीले यो तल्लो जुन हाम्रो यो तलको प्वाल छ, यसमा तीनवटा प्वालहरू हुन्छ। यो जुन सबभन्दा लास्टको तलको प्वाल छ यसमा चाहिँ हामीले दिनुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो जुन तलको छ प्वाल, यो तलको प्वालमा चाहिँ हामीले यसको कनेक्सन दिनुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको तलको प्वालमा हामीले कनेक्सन दियौँ र यसपछि म यो स्क्रुलाई कस्न गइरहेको छु र यसको कनेक्सन दिएर हामीले स्क्रु कस्यौँ र यसपछि चाहिँ हाम्रो एउटा यो येलो वायर छ, येलो वायरको पनि हामी कनेक्सन गर्नेछौँ र यसमा नो कनेक्सन हुन्छ। यसमा हामीले नो कनेक्सन भनेपछि हामीले यसलाई चाहिँ हामी यसमा यो जुन सकेट छ यसमा चाहिँ कस्यौँ, तर चाहिँ हाम्रो लाइन दिँदा चाहिँ हामीले यो माथिको रेडमा र तलको ब्ल्याकमा मात्र हामीले दिनुपर्ने हुन्छ न्युट्रल फेज। यसरी जस्तै यो फेज यो न्युट्रल, यसमा कुनै पनि हाम्रो न्युट्रल फेज भनेर हुँदैन, जुन वायरलाई जता कनेक्सन गर्दा पनि हुन्छ र बिच वायरमा चाहिँ हाम्रो कनेक्सन हुँदैन। र हाम्रो यो हामीले कनेक्सन गरिसक्यौँ र कमन वायर चाहिँ हाम्रो सिङ्गल हुन्छ। यो हाम्रो फोर वायरको कनेक्सनमा चाहिँ हाम्रो यो डबल वायर हुन्छ र थ्री वायरको कनेक्सनमा चाहिँ हाम्रो सिङ्गल वायर हुन्छ। र हेर्नुहोस्, हामीले यसको कनेक्सन गरिसक्यौँ र म हजुरहरूलाई एकपल्ट अब यसलाई लाइन दिएर देखाउँछु। र हामीले यो सबभन्दा तलको कनेक्सनमा यो हेर्नुहोस्, यो सबभन्दा यो तलको जुन कनेक्सन छ यसमा दियौँ र एउटा हामीले सबभन्दा माथिकोमा दियौँ र हेर्नुहोस् हाम्रो यो फ्यान चाहिँ चलिसक्यो। हाम्रो यसरी चाहिँ क्लकवाइज हामीले फ्यान कनेक्सन दिएर क्लकवाइज चल्नुपर्ने हुन्छ र क्लकवाइज चलेपछि हाम्रो फ्यानले हावा दिन्छ र एन्टी क्लकवाइज चलेपछि हाम्रो फ्यानले हावा दिँदैन। र यसको हाम्रो कनेक्सनले चाहिँ हाम्रो यो फ्यान चलिसक्यो। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो अरू पनि बनाउने छु र अरू पनि लिएर आउनेछु। धन्यवाद।